ल भन्नु त हेको डायलग।
जाऊ जा। अनि गाडी छ त चलिरह, अनि किन चाहियो अरू अरू फाल्टु कुरा?
ल गाडी मोडिफाई गर्न लागेको कि
गाडी छ अनि चलिरहेछ, अन्त त्यो तेरो गाडी होइन, त्यो सबै सामान छ त्यसको, हात खुट्टा कान सबै छ, अनि एक्स्ट्रा एक्स्ट्रा किन हाल्ने? हल्का पैसाले निकाल निकाल किन हाल्ने?
गुड नाइट। फेरि यो भन्ने होइन, यो त काट्ने भन्ने। यस, भोलि कहिले आउला जस्तो भयो।
के बत्ती मार, ओ बत्ती मार, चेन गेट लगा
भोलि एलोवेरा आउँछ। आउने एक हप्तामा मेरो गाडी यस्तो दामी हुन्छ। यो अब म कस्तोमा अड्किछु भन्नु न,
अड्किन्छ जता नि
पैसा भन्ने कुरा जोगाउनु पर्छ एउटा साइडमा के, यताको दिमागले है, यो भगवान् त्यो सेतो पखेटा भएको भगवान्को दिमागले पैसा जोगाउनु पर्छ। मैले बाइकमा नि एकदम धेरै खर्च गरेँ, गाडी घुरिरहेछ, तर पैसा जम्मा गर्नुपर्छ भन्ने हुन्छ एउटा दिमागमा। अर्को फेरि यस्तो सिँगाएको अनि यस्तो आगो बलेको पखेटा हुन्छ नि, त्यसले के भन्छ भन्दाखेरि हैट एक बारको जिन्दगीमा अहिले यो उमेर कहिले आउन्न, अहिलेको सोख सब पुरा नगरेर कहिले गर्ने हो त्यो आउँछ।
डेभिल।
यो दुइटा झगडा हुन्छ, यो दुइटा झगडा हुन्छ, अनि
त्यो त आफूले थाहा पाउनु पऱ्यो नि त कुन सही हो कुन गलत हो।
मेरो चाहिँ अनि यही शत्रुले जित्छ मेरो।
खालास, तैँले जिताएको त्यसलाई, तैँले जिताएको, आफूले जितायो अनि
ल ठिक छ, केही छैन।
केही छैन।
The next day.
आमा आमा,
के
सो यस गाइज, आज हो त्यो दिन, आज मेरो एलोवेरा आउँछ गाडीका पाङ्रा। ल त्यही नै हो, स्वागत छ गाइज तपाईँहरूलाई फेरि पनि, welcome back to our new video. हाम्रो डेली भ्लगमा हजुरहरूलाई स्वागत छ। मेरो एलोवेरा चाहिँ आइसक्यो होइन, आउँदैछ काठमाडौँ, कता हो भन्थ्यो, भोलि चेन्ज गर्ने भनेको थियो होइन, अभि नै त कभी नै, आजै गर्ने हो। आइसी त किन रोक्ने, त्यत्रो दिन कुर्यो। What a beautiful day. हिजो चाहिँ घरै बसी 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 गयो दिन, आज चाहिँ ट्याक्क ओ my God, तल्लाई डाँका ओ डाँका। गाडी चाहिँ यता छ, ट्याक्कै 24 घन्टा भयो गाडी नचलेको, गाडी रेस्ट मोडमा भएको। जाऊँ भात नखाम,
म त भातै खाने हो। अँ खा, म त भातै खाने।
मोमो खान जाऊँ भनेको झोल मोमो पहिला खान जाऊँ है त, अनि म पनि तपाईँसँग थोरै भात खान्छु।
त खान त
है गाइज, 1 बज्न लागिसक्यो, हामीले चाहिँ खाना खाएको छैनौँ है। झाडु पोचा गरेर मैले झाडु लगाएँ, अब आमाको काम बाँकी छ अझै पोचा लाउँदा।
तैँले लानु पर्छ नि
पहिला मोमो खान जाऊँ न त, लान्छ।
पैसा तैँले तिर त। जब मलाई तिर्न लाउँछस् तैँले पैसा तिर्ने खानु पऱ्यो।
हो ल हिँड्नु ल, कति खानुहुन्छ? 2 plate, 3 plate, 4 plate, 5 plate?
Half plate
Half plate momo नि कसले खान्छ?
त्यो अनि धेरै खान सक्नु परेन।
उये होला,
मैले मोमो सक्दिनँ क्या खाना।
ओहो सक्नुहुन्न हाम्रो आमालाई मोमो खान।
तैँले मैले मोमो खाएको देखेछ?
अह होइन नि। फर्स्टमा चाहिँ हामी म
तैँले मैले एक प्लेट मोमो खाएको देखेछ?
देखेन र तपाईँले एक प्लेट मोमो खान्न, अस्ति त खाएको त फेरि मैसँग ऊ अनि खान त कस्तो भयो त।
त्यो त खान्छ नि मजाले त। होइन यति मान्छेले खान सक्दैन क्या। तैँले के भनेको त एक प्लेट पनि कहिले त खान सक्दैन।
फर्स्ट काम भनेको चाहिँ हामी मोमो खान जान्छौँ, त्यसपछि सेकेन्ड काम भनेको चाहिँ अहिले पछि सेकेन्ड काम नुहाउनु छ, नुहाएर फेरि फ्रेस फ्रेस भएर त्यसपछि थर्ड काम भनेको चाहिँ एलोवेरा हाल्न जाने। आज एलोवेरा आउँदैछ, त्यो एकजना साथी गएको थियो कि काठमाडौँ, अनि उसँगै मगाएको, ऊ आउँदैछ पोखरा। के भन्छ आज डाक्टर सिंहले? डाक्टर सिंह त स्कुल गयो के अरे? ठिकठाक छ त्यो, म उठ्ने बेलासम्म स्कुल गइसकेको थिएँ कि त्यो गाइज। परस के अझै त्यसलाई मनमा परस।
त्यो बनाइदियो त छिटो।
अब फेरि हेर्नु
त्यसले मेरो मुखमा चलाउँछ गरेर
नदिने नि त तपाईँले, नदिने।
नदिने भन्नु त्यसको कामै पर्छ त अनि चलाउने।
हामी अब मोमो खान जाँदैछौँ। कस्तो मोमो भन्दाखेरि चाहिँ नर्मल मोमो होइन, त्यो बोतलमा त्यो चिज
भरे आएर तेरो भाइलाई चाहिँ त्यो साइन्स ल्याबमा त्यो गिफ्ट ऱ्याप गर्ने पेपर
भोलि पार्टी रे, हेरौँ म जान्छु कि जान्न।
पार्टी ओभन जाने हो त नि।
ए अनि के भन्दै थियो तपाईँको कुरै विषय? ए ल हामीले खाना जान लागेको मोमो चाहिँ त्यो यस्तो बोतलमा हुन्छ नि त्यो झोल के, यसरी हो त्यसरी हाल्नेवाला हो।
ए सबैलाई थाहा
त्यो झोललाई चाहिँ त्यो वाला मोमोलाई चाहिँ के भन्दो रहेछ भन्दाखेरि चाहिँ तपाईँहरूलाई पनि खान मन लाग्यो भने मैले त पहिला बोतलवाला झोल भएको मोमो छ दिदी भनेर सोध्थेँ, तर त्यो मोमोलाई चाहिँ के भन्दो रहेछ
के भन्दो रहेछ?
थाहा छैन तपाईँलाई नि?
झोल मोमो, काठमाडौँ मोमो।
होइन, काठमाडौँ झोल मोमो। तरकारी चाहिँ के छ भन्दाखेरि चाहिँ
भारती चाहिँ छोरै पाइसक्यो फेरि।
किन कसरी पाइसक्यो?
न्युज त्यस्तै आएको त,
कसले रे?
न्युज त्यस्तै आएको त।
के आहा
गुन्जी किलकारी भारती और हर्ष के घर में आ गए एक बेबी बॉय।
बोय भएछ फेरि? ट्विन्स छैन र म त हेर्दा त ट्विन्स जस्तो लाग्थ्यो।
त्यही भन्छ के अरे, आयो भन्छ के अरे।
ल है कङ्ग्रेचुलेसन तपाईँलाई आयो। झुक्केर नि भिडियो हेर्नु भएको छ भने। त्यो गोला चाहिँ सेम हाम्रो आहान जस्तो छ गाइस, तपाईँहरूले याद गर्नुभयो कि भएन?
मैले सेम छोरी पाउँछु छोरी पाइन्छ।
हामी एकदम हेर्छौँ के
ऊ हेलमेट
हाम्रो जस्तो भयो होला नि। हाम्रो खासमा काचु होइन काची हो खोजेको, काचु आयो। यता पनि त्यही भएछ।
त्यो त पनि त्यही भएछ त। भाइलाई ल्याउने दुई प्लेट मेरो भाइ।
बरा गाडी त चल्नै पाएन है हिजोबाट है।
सुत्रोस्। केले कोतारेको तल फेरि?
कहाँ यहाँ
जहाँ कोतार रहेछ है।
यस्तै थियो पहिलेबाट।
हामी त देखेन है, थिएन थिएन थिएन, कति पनि थिएन।
अब कस्तो थिएन हौ फेरि। ए भगवान्, त्यो तपाईँले यसरी तल हेरेको थियो
यसरी देखेको त कहाँ यसरी हेरेको मैले, यसरी थिएन।
थियो क्या, त्यही भएर त फेर्न लाग्यो नि मैले।
अनि त्यो कालो पनि थिएन, रातो थियो त सबै।
यो कालो थिएन भनेको,
कालो थियो त्यो तल कोत्रेको थिएन।
यो कोत्रिहाल्छ नि यो होचो त।
किन कोत्रिनु त?
ए भगवान्, मैले लिनुभन्दा अगाडि कोत्रे थियो यो।
कोही कोत्रेको थिएन, मैले देखेन, मैले देखेको थिएन कोत्रेको।
अब त्यो नि त अब
अहिले तैँले लिइसकेपछि देखेँ नि त। अनि मेरो सुरहरू त कति नराम्रो आवाज आएको अहिले फेरि। जा जा जा, बढी हुन्छस्, बढी हुन्छस्। अरे
सरी भन्नु,
म जान्न, जा, म भित्र जान्छु नत्र। अहिले फेरि त जाबाट सरी भन्छु मैले। देखा देखा,
जुन पनि मसँग भएको पैसा तपाईँको हुन्छ।
मेरै हुन्छ, तेरो हुन्न, तेरो यहाँ पैसै हुन्न।
कि 5-10 रुपियाँ मात्रै हो।
ऊ उताको त्यो पैसा मेरै हो,
मेरो भनेको बाजेले दिनुभएको होइन, पर्सले दिनु पऱ्यो क्या।
मेरो।
अब त्यो फोन पेमा फोन त्यो ई सेवा फोन पेले कुन दिन भाडा मचाउँछ मलाई। आइपुग्यौँ हामी
ए पहिला पहिला यहाँ हेर्ने मान्छेले पढिसक्यो।
लामेडा। दिदी मोमो छ होला नि है? ल ल हिँड्नुहोस् हिँड्नुहोस् हिँड्नुहोस्, त्यो म पढिदिन्छु त्यो।
पहिला भन्दा पहिला यहाँ ल पढ, ल
लामे डहर
ल ल ल पढ, ल ल पढ।
ला म मलाई एकार लामे
यहाँ हेर्ने मान्छेहरू पढिसक्यो आएन है। यो हो, यसले पढ्न खोजेको। ल पढ।
लामे डहर
भएन।
लामो डहर मोमो
मोमो लामो डहर मोमो
सेन्टर। तपाईँ पनि खाने हो
स्नटर स्नटर
दिदी? 3 प्लेट गरिदिनु न है। आयो आयो आयो।
मोमो आयो। पोख्यो।
खोल चाहिँ अलिकति बाक्लो भयो, मासु चाहिँ भित्र भरिपूर्ण भयो। यता मेरो, यता आमाको चाउमिन। हो भन्दा मिठो त चाउमिन लाग्यो मलाई त, मिठो मिठो चाउमिन।
मलाई त्यो लाग्छ।
ल टन्न आएर आइपुगेँ घर। ल हिँड्नुहोस् हिँड्नुहोस् हिँड्नुहोस्। भोलि त्यो गाडीको सामान आउँछ, अलिकति टाइम लाउँछ होला, त्यतिखेरसम्म चाहिँ म अब भुस सुत्छु एकछिन। ल म चाहिँ अलिकति यति सानो कन्फ्युजनमा छु क्या आमा। भोलि स्याटरडे हुन त यो भिडियो भोलि आउँछ। भोलि स्याटरडेमा म राइड जाम कि तपाईँहरूसँग पार्टीमा जाम भयो?
हामीसँग जाऊँ भोलि रात पक्कै हुन्न तिमीहरूको।
किन नहुने,
गाडी आएन, बाइक आएन, होइन होइन त्यसो भए जाने।
आफ्नो बाइकमा जाने नि। भोलि के हो त्यो?
भिडियो बनाउने फुपूको गोल्डन जुलरी
के हो त्यो भनेको?
बिहा गरेको 50 वर्ष पुगेको।
त्यस्तो नि मनाउँछ आज भोलि? त्यो त एनिभर्सरी भन्दैन,
त्यही हो नि त।
अनि के जुलरी के भनेको त अनि?
एनिभर्सरी त सालै पछि आउँछ, सालमा एकचोटि आउँछ एनिभर्सरी। तर 25 वर्ष पुग्यो भने सिल्भर ज्वेलरी भन्छ। अनि के के अरे 50 वर्ष पुगेन गोल्डन जुब्ली, 100 वर्ष पुग्यो भने डायमन्ड जुब्ली।
म सुत्छु गाइज, अहिले सामान आइसी, अब सामान लिनु जान्छु। ल बाई बाई आमा, good night. Life is beautiful. Good night. मस्त एक घन्टा सुत्यो, उठ्यो, अब उठ्नुपर्छ अब। भोलि म तपाईँहरूसँग पार्टीमा जाने क्यान्सल भयो नि। भर्खरै पासाङ दाइले मलाई फोन गरेर मैले बाइक हालिदिन्छु भन्थ्यो, अनि मैले त भोलि आउला नि, आज हालिदिनु भरे बेलुकै आउँछ अरे। अनि हामी त राइड जाने कुरा भयो। 300X मा भोलि राइड जाँदैछौँ गाइज, रिभ्यू सिभ्यू सब। ओहो, त्यो बाइक चाहिँ मेरो नेक्स्ट बाइक हुनसक्छ, म पहिला टेस्ट गर्छु अनि भन्छु तपाईँहरूलाई। त्योभन्दा अब यसपछि चाहिँ हामी जान्छौँ, कता जान्छौँ, एलोविल हाल्न। त्यसपछि चाहिँ कपाल काट्न जान्छौँ, कपाल काटेर आइसकेपछि फेरि बाइक आउँछ होला। ओहो हो हो हो, टट्टु सिंह पनि आयो घर।
पार्टी हो
ल
भोलि त पार्टीमा जाने हो।
बाई बाई, म निस्केको।
होमवर्क ल दिदी,
ओइ होमवर्क गर्न आएछ त भोलि पार्टीमा जाने हो तिमीहरू त।
भोलि पार्टीमा रातिसम्म पार्टीमा बस्ने भोलि त,
अँ
बिहानबाट बेलुकासम्म बस्ने। काली फुपूको भोलि बिहा गर्ने पार्टी, साथीहरू सबै आउँछ।
म चाहिँ के हेरेर बस्ने भोलि?
के हेर्ने भन्दै त
के हेर्ने, भित्ता हेर्ने, कसले फुटाल भन्छ र तँलाई आइप्याड
पार्टीमा जाने
के हेरेर बस्ने म?
कहाँ बनाएर आइदिनु होमवर्क गर। त्यो फोन हेर्छु रे, हेर्छ त फाल्दै केही नदियो भन्छ।
खोजिन्छ त।
त्यो सिसो हुन्छ अनि त्यो प्लास्टिकले यस्तो टाल अनि हेर।
टाल्छ प्लास्टिकले बाहिर यस्तो गरेर फुटाएर यस्तो भएर परेर।
ल बाई बाई, ल लागेको। वाउ, आज एलोविल हाल्ने है। त्यसपछि चाहिँ बाइक पनि लिन जान्छौँ हामी, नयाँ बाइक 300X। Oh my God. ल है त गाइस, आयो एलोविल, अब हाल्न जाने हो। भरे बेलुका अब बाइक नै आउँछ। ओहो, भेरी भेरी ह्याप्पी। ल मेरो एलोविल ल्याइदिएको साथी चाहिँ ठ्याक्क मेरो पछाडि आउँदैछ। म मिल्यो भने तपाईँहरूलाई देखाउँछु रोक्नु है। दुईजनै पोलोमा सिलिल्ल हिँडिरहेको अहिले त देख्नुभयो गाइस। ल है, हामी जाँदैछौँ अब एलोविल हाल्न। हात कामेको
ए ए ए ए ठिक छ, वाक्स लगाएर हो।
आउला है, लोगोसँगै रहेछ।
अँ
ओए आमा, सही देख्दो रहेछ।
क्यालिपरमा देखिदिरहेछ है तिम्रो राम्रो।
ल है वा। ल अहिले चाहिँ गाडी उता छ, यता चाहिँ अब will हाल्दैछ है। वा त्यही हो। वा खोइ दोस्त, एक्सक्युज मी। ल है, ओ my God, यता साइडबाट झन् दामी देखिने।
अब एआई गर्नुपर्ने।
ल हाम्रो काम चाहिँ सक्यो, डन। वा कस्तो दामी देखिँदो रहेछ नभन्दा यार, will मात्रै फेऱ्यो भने पनि। ल है, हाम्रो अर्को सामान नि आएछ, कार्बन फाइबर।
अन्त चलाउँदा चलाउँदा लक भयो भने
ए ल अब चाहिँ घर जान लाग्यो। वा ल है हाम्रो यी उए दामी देखिँदो रहेछ है, ठ्याक्क मिलेको क्या।
अब यहाँ पनि टालिदिनु क्या दाइ। अब दाइले त यहाँ नसमातिकन यहाँसम्म त चलाउनुहुन्छ अब
ल है
गाडी कहिले धोएको?
गाडी कसले धोको यार,
आजकल त दिँदैन हो, नयाँ नयाँ छ नि त।
वाक्स लगायो भने पनि टाँसिन्न, टाँसिएन भने यसलाई यो मिलाएर के टाँस्न मिल्छ।
त्यस्तै भन। उकाएर फेरि टाँसिदिउँ सुपर ग्लुले,
यो छ नि भयो, यो काट्न पर्ने भयो।
राम्रो देखेको है। च्याट्ट अब त घर जाँदै चलाउँदै स्टोरी हाल्नु पऱ्यो अरे एउटा।
हामी गाडी नहुने त जुन गाडीदेखि राम्रो क्या दाइ। बाइकमा चिसो आएर हिँड्नु त त्यहाँ अनि जाडोमा टक्कै गाडीमा।
यहाँ मिलाऊ है, यहाँ यो चाहिँ भयो नि होइन?
ल ल धन्यवाद है साथी।
फेरि यो सुत्ला नि दाइ यो त होइन।
होइन, यो केही नै हुँदैन।
ओए सही देखिएको यार, देखिएको यार है, सोचेको भन्दा अर्कै देखेँ यार।
मैले त बल्ल थाहा भएको यो नि आउनु लाग्छ भनेर।
यो झन् हाम्रो सुरुमा
मैले नि बिर्सिसकेको थिएँ मगा भनेर।
यही हो।
सबभन्दा सुरुमा म आएको यही हो।
अझ माथि देखाउनु न, एक महिनापछि
एक महिनापछि थियो कि डेलिभरी यसको, एक महिना है, जनवरीको 4 हो कि 6 मा थियो। अनि मैले फेरि आउने मान्छे पाएर अनि त्यसलाई भनेर ल्याइदिएर अँ कहाँ यहाँ पाउनु
बाहिरबाट मगाएको हो। ए
कार्बन के अरे कार्बन डाइअक्साइड भन्ने चाहिँ के भन्छ रे यसलाई?
कार्बन फाइबरको।
Carbon fibre.
भनेपछि त यो त अनि डलरमा पे भयो भने त दाइ।
अनि।
फेरि कुन देश हो, इन्डिया कि कहाँ हो?
जे आउँछ मजाले पचाउँछ। होइन होइन। आहा ल है, अब जान लाग्यो हामी। फर्स्टमा भ्याक्सी दाइनिर जान्छौँ, त्यहाँ माइक लिन्छौँ भोलिको राइडको लागि होइन। अनि त्यसपछि चाहिँ घर जान्छौँ। अनि सागर भाइ चाहिँ मसँग किन आएको भन्दाखेरि चाहिँ मेरो बाइक नि बनाउनु छ कि फ्याट्टफुट्ट, अनि त्यही भएर सागर भाइसँग बरु घर जान्छु, सागर भाइलाई बाइक पठाइदिन्छु, अनि त्यहाँ ग्यारेज छोडिदिन्छु, बाइक त्यहीँ बन्छ।
अनि सबैलाई 300 ट्याक्स आइसक्यो भनेर बोलाउनु, अनि यसरी काम बढाउनु।
ल जाम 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 ल। आमा, आमा यार त्यो छेउ आउनु त बाहिर। हेलो, कमेन्ट हेरिस् बाबु, यहाँ कमेन्ट देखाउनु त। तल्लाई डिसिप्लिनमा ल्याउनु भयो के अरे ल्याउनु, तल्लाई डिसिप्लिनमा ल्याउनु पर्ने भयो अरे। अब तँलाई सिस्नु बानी हाल्ने हो।
चिसो पानी हालेर डिसिप्लिन हुन्छ त हरियाणा हो कि होइन?
होस्टेल राख्यो भने हुन्छ होइन आन्टी?
हर्छ मेरो मान्छे घरै सुध्रिन्छ है।
रुन मन लाग्छ जिस्काएको जिस्काएको।
मैले के भने त घरै सुध्रिन्छ है, हो कि होइन? के रे कसले तैँले त तैँले सुताउँदै उठाएन त?
सबैले रिस उठायो अरे। ल आउनुहोस्।
कहिले सुताएको त?
आउनुहोस् त, आउनुहोस् त। सागर भाइ बाइक लिन आएको।
किन नयाँ बाइक जानु होइन?
अब मैले नि बाइक लगाएँ फेरि सौदल चलाउनु नपाउने भयो कि, त्यो भएर।
सौगात आएको छैन?
हेर्नुहोस् त हौ, कस्तो छ।
हालेपछि त्यस्तै होला नि, जस्तो भयो त्यस्तै। यो पनि तैँले च्याप्छ के अरे?
अघि आन्टी यो बेकारमा यो खर्च मात्र गर्नुभएको क्या दाइले?
आयो फेरि
अँ त नि, यो पनि त तैँले आस्ते कसरी कोतार्छस् के अरे?
कोतार्ने कुरा होइन,
भित्र त्यो ह्यान्डलमा हाल्नै नपर्ने हो नि त, त्यो 6500 के हाल्नुभयो भयो, त्यत्रो महँगो हेर्नु त है।
के हालेछ? सानो यसलाई त म त
त्यो त नि खर्च मात्र गर्नुहुन्छ क्या दाइ त।
ऊ हाकेन कोतारिसकेछ धेरै।
यो पहिल्यै थियो, अलिकति त भयो।
किन हाल्नु? के हालिस् त्यहाँ?
अघि त्यहाँ त त्यस्तो महँगो महँगो सामान चाहिँदैन त नि सामान
त्यहाँ स्टेरिङमा
के हालेछ?
ऊ त्यो कार्बन फाइबर
बाहिरबाट एक्स्ट्रा चार्ज तिरेर मगाउनु भएको अरे त।
त्यसलाई हेर्नु।
यसलाई त के हान्नु होला म त? खत्तम छ मान्छे त।
अघि
देखाएन।
यो जसरी पनि तैँले कोतार्छस् के अरे?
त्यही त नि,
राम्रो त देखिँदैन, राम्रो देखेर मात्रै हुन्छ त।
त्यही त,
चलिरहेको छ गाडी, हो चलिरहेको भइरहेको छ।
त्यो त नि हुँदैन भएपछि पो फेर्ने हो।
किन डबल टेबल कुनि किन डबल टेबल खर्च गर्ने? फेर्नु पऱ्यो पो फेर्ने, कोच्यो पो फेर्ने, डबल टेबल खर्च गरेर
मेरो बाबु राजा आइछ यहाँ। तिमी उसलाई थाहै छैन होला त्यो कुरा। थाहा छैन।
त्यस्तै बोलेको तिमी अहिले
हावामा बोल्ने हो मान्छे अनि
त्यस्तै बोलेको।
हो भन्छ त्यो कुरा नि। मेरो बाबु राजा खै ज्ञानी हुन्छ कि हुन्न अब?
कान्छो गुड बोय हो नि।
ल यहाँ आइज मेरो बाबु राजा, आउ त पुकुलु।
यता यता उता राख
ल है गाइस, सागर भाइ गइसक्यो मेरो बाइक लिएर। भोलि चाहिँ यस्तो धमाकेदार राइड हुनेवाला छ, so stay tune for that है। आइज मेरो बाबु आइज। ल ल है, गल्ती मानिसबाटै हुन्छ, मेरो भाइले पनि गल्ती गर्यो है।
मेरो भाइ बिहा छैन,
सबैले त्यहाँ कमेन्ट आयो भनेर नराम्रो मान्ने होइन, सबैले तँलाई राम्रो होस् राम्रो गरोस् भनेर यस्तो कमेन्ट गर्नुभएको हो, बुझ्यो बुझेन? तँलाई सबैले राम्रो भएको देख्न चाहन्छ, त ज्ञानी छस्, तर तैँले त्यो गल्ती गरेर मात्र हो, बुझ्यो बुझेन? तँलाई सम्झाउनु भएको कि सबैजनाले है। मन दुखाउने होइन, रिसाउने होइन, त जे छस् एकदम ठिक छस्, बुझ्यो बुझेन?
रिसाउने होइन बुझ्यौ?
बुझिस्?
तपाईँले मलाई मात्रै भन्ने।
बुझ्यो बुझेन? स्याड हुने होइन। त्यो जाबेवाला ट्याप फुटेको तँलाई अब त्यो मनमा चोट परोस्, त्यो आफ्नो सामानलाई माया गर्नुपर्छ भनेर मात्रै तँलाई हामीले गाली गरेको, बुझ्यो बुझेन? त्यो त मैले किनिदिइहाल्छु त पछि, ए मैले त आमा बाबाले किनिदिइहाल्छु त पछि।
ओइ किन त गल्ती त गरिस् नि।
हो त्यो गल्ती तँलाई रियलाइज होस् भनेर के, बुझ्यो बुझेन? अब तैँले ट्याप फुटालिस्, हामीले केही भनेन भने तैँले फेरि अर्कोपल्ट केही अर्को मिठाई गर्न मन लाउँछ नि भन्न, ए घर त केही भन्दैन भनेर, हो त्यो नहोस् भनेर, बुझ्यो बुझेन? बुझ्यो नि? ल ठिक छ, गुड बोय छ, अझै गुड बोय हुने, ओके ल ठिक छ, त्यति नै हो गाइस आजको लागि चाहिँ यति नै भन्दै सी you guys. भोलि चाहिँ दामी हुनेवाला छ, दामी रमाइलो गर्छौँ हामी। भोलि म एकचोटि पार्टीमा पनि जान्छु होला, रोस्ट टोस्ट खाएर अनि त्यही नै हो गाइस, रमाइलो गर्नुपर्छ। ल bye bye guys, bye bye गरेर लगाएको छु।
Bye bye.
ल बाई बाई।
मेरो चाहिँ गुड बोय ब्याड बोय होइन है।
गुड त गुडै छ नि यो, यहाँ आमासँग पो यसो जिस्किएर त्यो उस भएर मैले भनेको त फेरि फ्याट फ्याट मान्छ नि,
सबैले भन्ने मान्छ मलाई मात्रै हो, किनकि यो र म त साथी जस्तो हो नि त, हो कि होइन?
जिस्केको क्या, नसोचिदिनु होला है।
हो।
ल है गाइस,
मान्छे एकदम गुड छ है, यो र म त साथी हो नि त, हो कि होइन?
ल ल ठिक छ त, त्यही नै गाइस, बाई बाई, भोलि भेटौँला, बाई by गर्छु, ल bye bye, peace out.
हो। Bye bye. Out.